Big power demands big responsibilities. यहाँ अहिले दुई चारवटा स्कुप छोडिदिने हो भने मैले नि सक्छु।
राजा महाराजाहरूले आफ्ना विरुद्ध केही होला कि भनेर एउटा घेराभित्र राखेको रेडियो र टेलिभिजनलाई पहिला बाहिर ल्याइदिनुहोस्। सिंहदरबारबाट जनतालाई पास देखाउनु पर्ने होइन।
म कुनै किताब लेखौँ भनेर खुसी लेखेको पनि होइन, मनको बह पोख्न खुसी लेखेँ। अनि पछि बिस्तारै आजभोलि मलाई के लाग्न थाल्यो भने कि त्यो क्यानभास, मैले आफूलाई अभिव्यक्त गर्ने क्यानभास, चौडा क्यानभासको खोजीमा मैले आफ्नो नयाँ किताबमा काम गरिराखेको छु।
छापा मार्न एक त हामी गएकै छैनौँ कहिले पनि। तपाईँलाई एउटा कुरा बताइदिन्छौँ, कुनै पनि मानिसहरू जब समस्या परेर हाम्रो कार्यालयमा आउँछन्, हाम्रो काम कार्यालयको नेक्स्ट डोर सिआइबी छ, त्यसको 1-2 ब्लक उता राष्ट्रपति कार्यालय छ, अलिकति 5 मिनटको वाकमा प्रधानमन्त्रीको कार्यालय छ। तर हाम्रो कार्यालयमा मानिसहरूको भिड तपाईँले देख्नुभयो भने अचम्म लाग्छ। एउटा सञ्चारकर्मीको रूपमा म खुसी छैन। राज्यसँग मान्छेले न्याय अथवा आफ्नो अधिकार अथवा आफू आफ्नो पीडा पोख्न जानुपर्ने थियो, त्यो ठाउँै छैन। सञ्चार मन्त्रीज्यूलाई मेरो प्रश्न छ, हिजो राजा महाराजाहरूले आफ्ना विरुद्ध केही होला कि भनेर एउटा घेराभित्र राखेको रेडियो र टेलिभिजनलाई पहिला बाहिर ल्याइदिनुहोस्। सिंहदरबारबाट जनतालाई पास देखाउनु पर्ने होइन। नेपाली जनताको रेडियो, नेपाली जनताको टेलिभिजन अनि नेपाली जनता सिंहदरबारभित्र छिर्नै नपाउनेले जुन दिन उहाँले त्यसलाई सिंहदरबारबाट बाहिर ल्याइदिनुहुन्छ, पहिला सुरक्षा चाहिएको थियो, अहिले केही पनि चाहिएको छैन त्यस्तो। त्यसकारणले नेपाली सर्वसाधारण जनतालाई आफ्नो गुनासो राख्ने सरकारको टेलिभिजन र रेडियो बाहिर राखिदिनु भयो भने ठुलो कल्याण हुनेछ। र हामीले कहिले पनि छापा मार्न गएका छैनौँ। प्रहरी र प्रशासन र आवश्यक पर्दा अख्तियारको साथमा उहाँहरूलाई खबर गरेर हामी जान्छौँ। सँगसँगै विषय हामी कहाँ आउने भएको हुनाले पहिला उहाँलाई खबर गरिदिन्छौँ। तर प्रहरी आइपुगेन र एउटा बदमासले कुनै नचाहिने काम गरिरहेको छ भने हामी प्रहरी चाहिँ कुर्दैनौँ, तर त्यसको अर्थमा कानुन हातमा लिँदैनौँ। हामी हिन्दी सिनेमाका प्रहरी जस्तो पनि हामी बनाउन चाहँदैनौँ प्रहरी र प्रशासनलाई। तर त्यस्तो अवस्थामा हामी एउटा सबभन्दा पहिला हामी एउटा आम सर्वसाधारण यो देशका सचेत नागरिक हौँ। नागरिक कर्तव्य पुरा गरिसकेपछि कोही पत्रकार, कोही डाक्टर, कोही इन्जिनियर होलान्। त्यस कारणले आफ्नो कर्तव्य पुरा गर्ने क्रममा हामी छौँ। कहिले पनि छापा मारेका छैनौँ। यो गलत ब्रिफिङ उहाँहरूलाई भएको हो। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। अब फ्लोरको प्रश्नलाई हामीले यहीँ एन्ड गऱ्यौँ। विजय सर को केही प्रश्न अथवा केही जिज्ञासा केही छ, केही अथवा केही छुटेको कुराहरू छ? तपाईँको पुस्तकमा फेरि आउँछु अन्त्यमा, नयाँ पुस्तकको बारेमा।
पर्दैन त्यसलाई।
तपाईँलाई होइन, मलाई होइन, तर आम दर्शकहरूलाई पर्छ।
मलाई रविजीलाई शुभकामना छ होइन। अडियो भिजुअल मिडियम संसारमा बढ्दो छ। इन्टरनेटसँग टेलिभिजनको समागम भएपछि एउटा अलौकिक शक्तिशाली माध्यम निर्माण भएको छ। इन्टरनेटको आजको दिनको टोटल ट्राफिकको 70% भिजुअलमा छ, नेपालमा 60%को आसपासमा होला। अब 2020मा पुग्दाखेरि यो ट्राफिक 80% पुग्ने अनुमान छ। असाधारण शक्ति तपाईँहरूको पुस्ताको हातमा आएको छ। त्यसको प्रयोग गर्दा, किनभने इन्टरनेट आएपछि के भयो भने प्रिन्ट जर्नलिजमलाई एउटा, मलाई त बिहान बेलुका जुन बेला पनि पढे हुन्थ्यो, अब युट्युबमा मैले तपाईँलाई जुन बखत पनि हेर्न सक्छु। हामीलाई अमरत्व दिइदिएको छ भिजुअल सर्भलाई युट्युबको आगमनले, नत्र भने त फिक्स टाइम थियो नि। त्यो अथाह शक्ति तपाईँको हातमा आएपछि अथाह शक्तिले अथाह जिम्मेवारीको माग गर्छ। त्यो कुरा चाहिँ तपाईँको पुस्ताले ख्याल गरोस्। Big power demands big responsibilities. यहाँ अहिले दुई चारवटा स्कुप छोडिदिने हो भने मैले नि सक्छु होइन। अनि त्यो जिम्मेवारी तपाईँको पुस्ताले राम्रोसँग लिएर जाओस्। हरेक युगका च्यालेन्जेसहरू फरक हुन्छ। तपाईँको युग नयाँ चुनौती र नयाँ अवसर लिएर आएको छ। म तपाईँ र तपाईँको सम्पूर्ण पुस्तालाई, टेलिभिजनको पुस्ता मात्रै भनेर भएन, हिजो वर्तिकाले भनिन् नि यहाँनिर, it was so heartening to, यस्तो मजा लागिरहेको थियो। हामी टेलिभिजनमा जाँदाखेरि चाहिँ नि अडियो भिजुअल भन्नाले फिल्म एन्ड टेलिभिजन मात्रै थियो नि। अहिले त त्यो त इन्टरनेटको आगमनपछि त हामी अर्कै युगमा गइसकेको छौँ। शुभकामना बाहेक मेरो केही पनि छैन। I really wish you well, not just you, Entire generation of television. यो अथाह शक्तिको प्रयोग अथाह जिम्मेवारी र अथाह करुणाका साथ पनि गर्नुहोस्। हामीले रविन्द्र मिश्रबाट एउटा कुरा सिक्नुपर्छ, राजनीति उहाँको आफ्नो ठाउँमा होला। रविन्द्रजी कता यतातिर हुनुहुन्छ? र तपाईँ one thing I have learn from you, पत्रकारिताको एउटा कल्याणकारी एलिमेन्ट पनि हुन्छ। नेतालाई हप्काउने त छँदैछ, हप्काउनुहोस्, हप्काउनै लायक छन् त हप्काउनुहोस्, तर त्यसबाहेक पनि कहिलेकाहीँ आफूभन्दा दुर्भाग्यशाली मानिस भेटिए, आफूभन्दा दुखी मानिस भेटिए, त्यो डिमेन्सन्सलाई पनि नबिर्सिनुहोस्। तपाईँको शक्ति झन्झन बढ्दै जानेछ यो मिडियमको एज सच। यो फेरि यो नेपालको मात्रै कुरा होइन, त्यो शुभकामना छ। त्यो बाहेक मेरो अब यति योभन्दा बढी भनी भनी अहिलेसम्म प्रोग्राम ध्यान दिएरै सुनिरहेको छु, त्यसपछि खासखुस सुरु हुन्छ।
हस्, म धेरै धन्यवाद दिन चाहन्छु। धेरै मान्छेले के प्रश्न गर्नुहुन्छ भनेर मैले सामाजिक सञ्जालमा राखेको थिएँ, उहाँहरूको प्रश्नहरू लगभग
तपाईँको कुनै लास्ट क्वेसन अथवा केही छ भने
लास्ट मेरो क्वेसन छ। अब धेरै मान्छेले तपाईँले दोस्रो किताबमा भनिसक्नु भएको छ अमिताभ बच्चनसँगको प्रसङ्ग कतिले दोस्रो संस्करण नपढेकाहरूले सुन्न चाहन्छन्, त्यो सोधेन भने सोधेनछ भनेर भन्छन्। त्यस कारणले त्यति बाँकी मनमा खिरिक्क किन राख्नु हुन त तपाईँले दोस्रो संस्करणमा लेखिसक्नु भएको छ, तैपनि त्यसैलाई एकपटक स्पष्ट पारिदिन चाहनुहुन्छ, सबैले किताब पढेका छैनन् भन्ने बुझेर।
ए त्यसमा एउटा कृपा गर्नुहोस् होइन, हाम्रो अर्गनाइजर यहीँ बाहिर किताब दिन्छ, त्यो खरिद गर्नुहोस्, त्यहीँ पढ्नुहोस्, त्यसरी
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
र अन्तिम प्रश्न एउटा गर्न चाहन्छु।
Please sir, please.
अब तपाईँले ल्याउन लाग्नु भएको जुन लेखनको अन्तिम चरणमा सायद त्यो पुस्तकका बारेमा अलिकति केही जानकारी आम पाठकहरूलाई दिन चाहनुहुन्छ? खुसीपछि एउटा बहुप्रतीक्षित पुस्तक हो भन्दा अत्युक्ति हुँदैन, त्यसबारेमा केही हिन्ट, केही जानकारी आजको यो मौकामा दिन चाहनुहुन्छ?
एकदम सानो मलाई के लाग्यो भने नि खगेन दाई, अघि म कुनै किताब लेखौँ भनेर खुसी लेखेको पनि होइन, मनको बह पोख्न खुसी लेखेँ। अनि पछि बिस्तारै आजभोलि मलाई के लाग्न थाल्यो भने कि त्यो क्यानभास, मैले आफूलाई अभिव्यक्त गर्ने क्यानभास, चौडा क्यानभासको खोजीमा मैले आफ्नो नयाँ किताबमा काम गरिराखेको छु। र त्यही हो, मैले पहिला पनि त्यही भन्छु, म आफ्नो अन्तर्मनको आनन्दको निम्ति लेखिराखेको छु। मेरो अन्तर्मनको आनन्दलाई तपाईँहरूले जोडिन पाए राम्रो, नजोडिन पाए म के भन्न सक्छु।
हस्, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई हेरेर हुर्किएका हामी, तपाईँका कार्यक्रमहरू हेरेर प्रेरणा लिएर यहाँसम्म आइपुगेका हौँ। म जस्ता धेरै मानिसहरू छन् जसले तपाईँको पत्रकारिताबाट, टेलिभिजन पत्रकारिताबाट आफ्नो सिक्ने क्रमको सुरुवात गरेका हौँ। यो प्रेरणा जानेर नजानेर दिनुभएकोमा तपाईँलाई म हाम्रो जेनेरेसनका सबै साथीहरूको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आशा गर्दछु आजको यो कार्यक्रममा भरिएका प्रश्नहरूले तपाईँको सम्मानमा मैले काहीँ कतै काहीँ कतै पनि आज पुर्याइनछु होला। यदि एउटा आफूले अत्यन्तै आदर गर्ने, श्रद्धा गर्ने, मैले मात्र होइन सम्पूर्ण पत्रकारिता जगतले श्रद्धा गर्ने आदरणीय विजय कुमारको सम्मानमा मेरो तुच्छ प्रयासले केही,
अनि यहाँ म तपाईँलाई रोक्छु, न न न न न न न न, म सम्मानको निम्ति पत्रकारितामा छैन, म सत्यको खोजीमा पत्रकारितामा छु।
त्यसै कारणले तपाईँप्रति अगाध सम्मान छ मेरो।
सम्मान, हस्, thank you. अनि म चाहिँ त्यो लास्टमा त्यो हाम्रो पोखराको भाइ बहिनीहरू हुनुहुन्छ, मलाई जहिले पनि त्यो लक्ष्मी गुरुङ र तिमाया गुरुङहरूको स्टोरीहरू सम्झना आउँछ। म तपाईँहरूलाई सबैलाई एकचोटि हात हलाइदिनुहुन्छ कि भने त्यो पछाडिको राष्ट्र। हस्, thank you, thank you. त्यो स्कुलको स्टुडेन्ट सम्झेर।
हस् Vijay sir, thank you so much once again, धेरै धेरै धन्यवाद यो एउटा यो ठुलो अवसरका लागि, यो अवसर हो।
अब माइक पनि तपाईँसँग छ, टेलिभिजनको भविष्य पनि तपाईँहरूको पुस्ताको हातमा छ, राम्रोसँग सँगालेर राख्नु होला। गीत छ नि एउटा।
हस्, धेरै धेरै धन्यवाद, thank you, तपाईँहरू धन्यवाद।